उमेरले डाँडा नागे पनि राजनीतिको सहज यात्रामा रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बिन्दास पारामै देखिन्छन्। उनका लागि राजनीतिमा खास अप्ठ्यारा र चुनौती देखिँदैन। सँगैका सहयात्री दल एमाले र माओवादीलाई सत्ता बनाउने र ढाल्ने रणनीति बुन्न भ्याइ नभ्याइ हुन्छ, तर देउवालाई भने नचाहँदा नचाहँदै पनि आफै सत्ता हातमा आइपर्छ। अहिले पनि देउवालाई सत्ता प्राप्तिका लागि ठूलै रणनीतिक खेल खेल्नुपर्ने वा कुनै दलसँग मोलमलाई गर्नुपर्ने बाध्यता छैन। उनी राजनीतिको सहज परिस्थितिमै छन्। संसदको ठूलो दल हुनुको नाताले र दलहरूबीच हुने खिचातानीले पनि उनलाई फाइदा नै हुँदै आएको छ। देउवा चाहेको अवस्थामा एमाले सँगैको समीकरणबाट होस् वा माओवादीतिरै ढल्केर पनि तत्काल प्रधानमन्त्री बन्न सक्ने अवस्थामा छन्। 2078को त्यो क्षण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाबाट सरकारको नेतृत्व गरिरहेको बेला पटक पटक संसद विघटन गरे। त्यो बेला नेकपाकै अर्का अध्यक्ष प्रचण्ड र नेता माधव कुमार नेपालले भने ओलीको विकल्प खोज्न सङ्घर्षरत थिए। तर विघटन भएको संसद सर्वोच्चले पुनर्स्थापना गरेपछि भने देउवाको प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो, जबकि एमाले र माओवादी पार्टी एकतामै योजना बनाएर निर्वाचनमा जाँदा नेपाली कंग्रेस एक्लिएको थियो। तर तत्कालीन नेकपाका नेताहरूले कंग्रेसको हातमा अब सत्ता नै नफर्किने हुक्कार दिइरहेका थिए, तर त्यो हुक्कार कति पनि टिक्न सकेको थिएन। देउवाको अबको बाटो। 5 पटक प्रधानमन्त्री बनिसकेका देउवा छैठौं पटक प्रधानमन्त्री बन्ने लयमा छन्। पार्टी सभापतिको दुई कार्यकाल समेत पूरा गर्न लागेका देउवाका लागि अभिलाषाको पद खासै बाँकी देखिन्न। उनले ग्रहण गर्नुपर्ने अन्तिम पद भनेको राष्ट्रपति मात्रै हो। उता आफू पार्टीको नेतृत्वबाट बाहिरिँदा आफ्नो निकटको नेता व्यवस्थापन गर्नुपर्ने ध्येयमा भने देउवा देखिँदै आएका छन्। पार्टीमा शक्तिशाली रहेका देउवाले भावी सभापति निर्क्यौल गर्न सकेका छैनन्। यद्यपि पत्नी आर्जु राणा देउवालाई भने राम्रैसँग व्यवस्थापन गर्ने उनको रणनीति छ। हालको सरकारमा परराष्ट्र मन्त्री समेत रहेकी आर्जुलाई उनले पार्टीमा पनि राम्रै स्थानमा व्यवस्थापन गर्ने तयारी देखिन्छ। पार्टी र राजनीतिमा देउवाको शक्ति। सार्वजनिक रूपमा कम बोल्ने देउवा राजनीतिक र पार्टी रणनीतिमा चतुर नै मानिन्छन्। वर्तमान सत्ता समीकरणमा पनि ओलीसँग देउवाले आफूलाई माथि नै राखेर डिल गर्ने गरेका देखिन्छन्। सत्ता सहकार्यमा चुनौती नै मोलेर गवर्नर नियुक्तिमा समेत देउवाले आफैले रोजेको व्यक्तिलाई अघि सारेका छन्। उता पार्टीमा पनि सत्ता र नेतृत्वमाथि प्रश्न नउठ्ने गरेको भने होइन, तर त्यसमा पनि देउवा नै सधैँ हावी हुने गरेका छन्। सम्मिलित वर्तमान सरकार र पार्टी नेतृत्वमाथि शेखर कोइराला र गगन थापा पक्षले सधैँ आलोचना गर्दै आएका छन्।
काङ्ग्रेस पार्टीले अब समस्या देखाएर मात्र हुँदैन, काङ्ग्रेस पार्टीले अब समाधान पनि दिनुपर्छ। हामी समाधान दिने पार्टी हो, हाम्रो ड्युटी हो। नेपाली कङ्ग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको लागि थप राम्रो बनाउने हो, आवश्यक छ, समाधान दिने हो। यो समाधान दिने कुराको सन्दर्भमा पार्टीको काम गर्ने तरिका पनि बदलिनुपर्छ, पार्टीको दृष्टिकोण पनि बदलिनुपर्छ। अब हामीले गनगन गर्ने पनि होइन, हामीले रुवावासी गर्ने पनि होइन। हामीले प्रब्लम छ भनेपछि सोसाइटीलाई काङ्ग्रेस छ, हामी जिम्मा लिन्छौँ, हामी समाधान दिन्छौँ भनेर जाने पार्टी बनाउनुपर्छ।
यद्यपि सत्ता टिकाउने र पार्टीको मूल दिशा निर्देश गर्नेमा देउवा नै निर्णायक हुँदै आएका छन्। यस्तैमा कतिपय नेताहरू देउवाको रणनीतिलाई स्वीकार गर्दै आर्जु राणा भविष्यमा नेपालकै पहिलो महिला प्रधानमन्त्री बन्ने अभिव्यक्ति समेत दिन थालेका छन्।
र अहिले पार्टीको पनि एउटा प्रभावशाली केन्द्रीय सदस्य, मन्त्रीमण्डल पनि एउटा प्रभावशाली मन्त्रीज्यू, हजुरले चाहिँ आगामी दिनहरूमा जनतालाई गर्ने सेवा यही ढङ्गबाट गर्दै जाने र एउटा सफल परराष्ट्र मन्त्रीको हैसियतले कूटनीतिक हिसाबले नेपालको स्वार्थ विभिन्न ठाउँमा चाहिँ जाँदा आफ्नो स्वार्थ अनुकूल आफ्ना अभिव्यक्तिले पनि त्यसलाई प्रभाव पार्न सक्ने हैसियत राख्ने मान्छे र यहाँको पछि मेचीदेखि महाकालीसम्म धेरै राजनीतिक कार्यकर्ता र पक्ष हामीलाई थाहा छ। यो कार्यक्रमको अवसरमा म पनि के थप्न चाहन्छु भने आगामी दिनको पहिलो महिला प्रधानमन्त्री तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषयमा पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन पनि चाहन्छौँ।
एमाले माओवादी मिलेको अवस्थामा बाहेक जतै फर्किए पनि सत्ता नै हात पर्ने मोडमा रहेका देउवा हाइसन्चोकै अवस्थामा छन्। ओलीले देउवालाई पद हस्तान्तरणको मिति बारम्बार सम्झाइदिँदा र प्रचण्डले पनि प्रधानमन्त्री बन्न अफर पठाइरहँदा देउवा भने राजनीतिको मलिलो जगमा उभिएका देखिन्छन्।